पछिल्लो समय चाहिँ के भइरहेछ भन्ने कुरो दर्शकहरूको एकदमै जिज्ञासा छ। भावना के गर्दैछ, नन्द के गर्दै होला, सानी नानी कति भयो होला भन्ने कुराहरू छ। छोरी कति भयो? यो बिहेभन्दा अगाडि नै घटेको घटना थियो, सिन्दुर हाल्नुभयो भावनालाई
छोरी ठुलो भइसकेको छ।
भन्न थालिसक्यो?
खै अर्कालाई भन्दैन, भने भने जस्तो लाग्छ।
अहिले के हुन्छ तपाईँहरूको प्लानिङ के छ? अब जस्तै बिहे गर्नुभयो, कतिमा पढ्नु हुँदैछ अहिले?
अहिले एटमा।
एटमा।
हजुर।
नन्दले पढ्नुहुन्न?
अरे म
यति सानो उमेरमा कस्तो खालको प्रतिक्रिया आए, साथीहरूले के भन्नुभयो खास? हेर्न आउनेको लाइन कतिको थियो?
थिएन।
बुवा मम्मीले के भन्नुभयो खास? तपाईँलाई चाहिँ नन्दको के चाहिँ बानी सबैभन्दा बढी मनपर्छ?
मलाई कुनै पनि बानी मन पर्दैन, त्यो ढाँट्छ अनि।
नन्दको बानी मन पर्दैन?
कुनै पनि मन पर्दैन।
पहिला पहिला हुन्छ नि, भावनासँग भेट्नुभन्दा अगाडि लभ परेको थियो कि थिएन तपाईँको?
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त।
मनमा चोट लाग्दो रहेछ,
त्यतिखेर अनि बुढी थियो, बच्चा थियो, अनि को पालिन्छ अनि भनेर,
श्रीमान श्रीमती बच्चालाई कसले हुर्काउला, कसले बढाउला, म रुनुहुन्थ्यो?
कसरी पाल्ने होला भनेर। खै अब
रुनु पनि भयो त्यसरी? छोरीलाई के बनाउने सपना छ ल भन्नुहोस् एउटै शब्द।
मलाई छोरीको इच्छा।
तपाईँलाई चाहिँ के लागेको छ अहिले, के यो भइदियो हुन्थ्यो भन्ने हुन्छ नि? नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बस्नु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। भावना अनि नन्दको जोडी निकै समयपछि एकैचोटि प्रस्तुत गर्दैछु। स्पेसल्ली केमा बिजी हुनुहुन्छ भावना एकातिर, नन्द एकातिर, एकदमै अहिले भेट्न पनि गाह्रो भइरहेछ जस्तो लागिरहेछ मलाई कामको परिस्थिति गर्दा हो।
होइन,
सबभन्दा पहिला स्वागत छ।
हस्, धन्यवाद।
हस् धन्यवाद,
के कस्तो चलिरहेछ?
ठिकै चलिरहेको।
अलि शिथिल देखिनु भएको छ नि किन?
हजुर
अलि शिथिल गलेको जस्तो देखिनु भएको छ नि किन?
होइन
भावना के भइरहेछ आजभोलि?
के भएको छ नि, ठिकै छ।
नानी खोइ त?
घरमा।
तपाईँ चाहिँ काममा आउनुभएको?
होइन, आज अन्डा हाल्नुपर्छ त्यही भएर, आज अन्डा लानुपर्छ त्यही भएर हाल्न
आउँछ काम गर्न?
आउँछ आउँछ।
सक्नुहुन्छ? नन्द चाहिँ अहिले बाहिर कहीँ काम गर्दै गरे भनेर हामीले मिडियामा पनि हेरेका थियौँ।
होइन
नन्द चाहिँ भावनालाई छोडेर कता गएको होला भनेर धेरैले कमेन्ट पनि गर्नुभएको थियो। कहाँ जानुभएको थियो?
होइन, त्यो कलङ्की त्यो काम गर्ने बाजे बिरामी हुनुभएको थियो, अनि त्यता अनि गएको एक दुई दिन।
त्यतै बस्नुभयो। जागिर सुरु गर्नुभयो र?
होइन
केमा काम गर्नुहुन्छ?
काम होइन, अब घरकै हो काम, आफ्नै हो।
आफ्नै काम गर्नु। पछिल्लो समय चाहिँ के भइरहेछ भन्ने कुरो दर्शकहरूको एकदमै जिज्ञासा छ। भावना के गर्दैछ, नन्द के गर्दै होला, सानी नानी कति भयो होला भन्ने कुराहरू छ। छोरी कति भयो
छोरी ठुलो भइसकेको छ।
भन्न थालिसक्यो?
खै अर्कालाई भन्दैन, भने भने जस्तो लाग्छ।
अहिले के हुन्छ तपाईँहरूको प्लानिङ के छ? अब जस्तै बिहे गर्नुभयो, बच्चा बच्ची भइसकेको छ, सँगसँगै चाहिँ नि अब के काम गर्ने, कसरी आफ्नो घर परिवार चलाउने देखि धेरै कुराहरू दिमागमा आउँछै आउँदैन। छोरो मान्छेले अलिकति जिम्मेवारी पनि वहन गर्नुपर्छ अलिक छिट्टै।
आउँछ
के लागिरहेछ अहिले?
अब मासु पसल खोल्ने।
मासु पसल खोल्ने त्यतिर ज्ञान छ? आफै खोल्ने?
आफै
बर्दिया जानुहुन्न?
अब यहीँ बसेर एउटा मासु पसलको व्यवस्था गरेर बस्ने।
घरतिर चाहिँ के छ? तपाईँहरू मिडियामा आउनुभयो, चर्चामा पनि आउनुभयो, 11 वर्षमै सानो नानी को जन्म दिइसकेपछि एकाएक चर्चामा पनि आउनुभएको थियो होइन? यो बिहेभन्दा अगाडि नै घटेको घटना थियो, सिन्दुर हाल्नुभयो भावनालाई?
छैन।
किन नहाल्नुभएको अहिलेसम्म?
हजुर
अहिलेसम्म किन नहाल्नुभएको? वैधानिक रूपमा बिहे भइसकेको छैन अझै।
म छैन।
भावना अहिले कस्तो लागिरहेछ तपाईँलाई? उहाँ अब चाहिँ सिन्दुर हालेर मलाई भित्राउनुपर्छ भनेर भन्नुहुन्न? किन?
उमेर पनि हुनु पऱ्यो नि सिन्दुर हाल्नलाई,
के हुनु पर्यो?
उमेर पनि हुनु पऱ्यो नि।
20 वर्ष पुगेपछि चाहिँ सिन्दुर हाल्ने?
होइन, हाल्ने।
पक्कै पनि। अनि घरतिर चाहिँ के हुँदैछ? तपाईँहरू यहीँ आएर बसिरहनु भएको छ, यहाँ चाहिँ सुस्मिताको परिवारले नै तपाईँहरूलाई आश्रय दिनुभएको छ जस्तो लाग्छ। नानी पढिरहनु भएको छ अहिले चाहिँ? के हो खास, पढाइ छैन कि बिदा कि के हो?
अहिले बिदा हो।
बिदा छ आज?
हजुर।
आज बिदा कि अहिले दिन बिदा?
अहिले अलि जाँचको बिदा छ, ट्युसन चाहिँ जानुपर्छ।
कतिमा पढ्नु हुँदैछ अहिले?
अहिले एटमा।
एटमा।
हजुर।
नन्दले पढ्नुहुन्न?
अरे म छैन, दिदीको जस्तै व्यवसाय गर्ने म त।
किन बिजनेस गर्ने?
हुन्छ।
सुस्मिता दिदीको जस्तै। घरमा चाहिँ जस्तै अहिले भावनालाई लिएर जानुभयो कि भएन?
घरमा मेरो घर त जुम्ला छ, लिएर गएन, त्यहाँ बर्दिया चाहिँ गएको।
बर्दिया लानुभयो, बुवा मम्मीलाई भेटाउनु भयो, के भन्नुभयो उहाँले?
अँ मेरो गाउँ त होइन।
ससुराली जानुभयो, कहिले जानुभएको थियो?
अँ अस्ति के अरे तिहारमा।
तिहारमा पहिलोचोटि जानुभयो ससुराली, के भन्नुभयो?
के भन्नु, राम्रोसँग आउनुभयो भने यता
बिहे गरेकोमा खुसी हुनुहुन्छ कि गाली गर्नुभयो?
होइन, गाली गर्दा केही गरेको छैन।
गाली गर्नु भएन?
छैन।
के भन्नुभयो खास? सासू ससुरा सबैले लाई भेट्नुभयो?
अँ
भावनालाई सोध्न चाहन्छु खास, पहिलोचोटि ज्वाइँ लिएर जाँदा माइती जानुभयो तपाईँ होइन, यति सानो उमेरमा कस्तो खालको प्रतिक्रिया आए? साथीहरूले के भन्नुभयो खास? हेर्न आउनेको लाइन कतिको थियो?
थिएन।
बुवा मम्मीले के भन्नुभयो खास?
केही पनि भन्नु भएन।
तपाईँलाई कराउनु भयो कि माया गर्नुभयो? भनेपछि अबको योजना के हो खास? व्यवसाय गरेर यहीँ बसिरहनुहुन्छ कि अथवा कहीँ सेटलमेन्ट भएर बस्नुहुन्छ? के गर्न चाहनुहुन्छ?
ए
यहीँ बस्नुहुन्छ, घर जान चाहनुहुन्न? अब छोरो मान्छेलाई त हुन्छ नि, अब बिहा गर्नुभयो, बुवा मम्मीप्रतिको कर्तव्य पनि हुन्छ, बाबुआमा पाल्नुपर्नेदेखि बुवा मम्मीलाई स्याहार सुसार गर्नुपर्ने, बुढेसकालको सहारा भनिराख्नु भएको हुन्छ, त्यतातिर जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
अब खै अब म त छ यताउता व्यवसाय गरेर हल्का ए यता यता लिएर आउने।
पैसा पठाउने, बुवा मम्मीलाई यतै ल्याउने, आउन चाहनुहुन्छ?
अँ आइहाल्छ नि।
भनेपछि पछिल्लो समय भावना र नन्द एकाएकतिर छुटेको जस्तो त होइन।
छैन,
सम्बन्ध कस्तो छ अहिले? झगडा कतिको पर्छ?
पर्दैन।
भावनाले भिडियोमा भन्नुभएको थियो तपाईँले कुट्नु भएको छ भनेर।
उल्टा मलाई कुट्छ।
भावनाले कुट्नुहुन्छ? सोचु कुट्नुहुन्छ? कुट्नुहुन्छ अरे त उहाँले भन्नु भएको।
होइन।
झगडा कतिको पर्छ तपाईँको चाहिँ?
पर्दैन।
कस्तो स्वभावको हुनुहुन्छ तपाईँको श्रीमान? कस्तो व्यवहार ठिक लाग्छ? थाहा छैन। पक्कै पनि एकदमै राम्रोसँग अगाडि बढ्दै जानुहोला। तपाईँहरूको यो जोडी एकदमै सफलताको साथ सयौँ वर्षसम्म कटाएको हामीले देख्न पाऊँ। र चाहिँ अब कहिले जाने तयारीमा हुनुहुन्छ घर?
अब अर्को दसैँमा।
तपाईँलाई एउटा क्वेसन सोधेँ मैले, भावनाको सबैभन्दा नराम्रो लाग्ने बानी के हो तपाईँलाई?
हजुर, नराम्रो लाग्ने बानी
के बानी हो?
के हुने र
सोचेर भन्नुहोस्। पढै आउने भयो, भावना रिसाइरहेको छैन, मलाई मार्ने भयो भनेर।
अब के छ?
के चाहिँ राम्रो लाग्दैन उसले गरेको व्यवहारमा? के कस्तो खालको रिसाउने कि छुच्चो कि कस्तो?
रिसाउने।
के बानी चाहिँ राम्रो लाग्दैन?
के बानी रिसाउने?
धेरै रिसाउने, रिसाएर नबोल्ने,
अँ हजुर।
रिसाएर कति दिनसम्म बोल्नुहुन्न उहाँ?
खै एक दुई हप्तासम्म।
एक दुई हप्तै बोल्नुहुन्न?
अँ
तपाईँ फकाउनुहुन्न अनि के भन्नुहुन्छ त्योभन्दा?
फकाउँछु। के
पक्कै पनि भावना के कारणले रिसाउनुहुन्छ बढी?
म रिसाउँदैन नि।
ढाँट्नु भयो। के भन्नुहुन्छ जस कारणले तपाईँलाई रिस उठ्छ?
धेरै ठग्ने बानी।
ढाँट्ने?
हजुर, ढाँट्ने।
केमा ढाँट्नुहुन्छ खास?
त्यो काम गर्दा पनि ढाँट्ने, ढाँटेर कहाँ कहाँ भाग्ने।
ढाँटेर भाग्नुहुन्छ?
हजुर।
सबैभन्दा तपाईँलाई नराम्रो लाग्ने बानी पनि त्यही हो।
हजुर, ढाँट्ने बानी मन पर्दैन सबभन्दा।
केमा किन ढाँट्नुहुन्छ तपाईँ?
म कहाँ ढाँट्छु, ढाँट्दैन
यही विषयमा यहीँ झगडा पर्ला जस्तो भयो होइन?
होइन।
पक्कै पनि मिलेर बस्नु होला, एकदमै शुभकामना पनि भन्न चाहन्छौँ। र राम्रो बानीको पनि प्रशंसा गर्नुपर्छ। राम्रो बानी चाहिँ के लाग्छ? भावनाको सबैभन्दा मनपर्ने बानी चाहिँ के हो? एउटा
ए मेरो मलाई
त भावनाको चाहिँ तपाईँलाई मनपर्ने बानी चाहिँ के हो?
मनपर्ने बानी भनेको
के छ? के चाहिँ मनपर्छ भावनाको बानीमध्ये सबैभन्दा राम्रो लाग्ने? हो यस्तै भइदिइरहे नि हुन्थ्यो भन्ने खालको चाहिँ के लाग्छ?
काम गर्ने। काम गर्ने।
काम गर्नु चाहिँ बानी लाग्ने मनपर्छ?
अँ अँ
काम नगर्ने श्रीमती परेको भए त कुटेर लड्नुहुनेछ तपाईँले होइन? यसै गरी फोन गर्दै गर्दा मलाई एउटा क्वेसन फुरिहाल्यो। भावनासँग यसरी सँगै बसेर अन्तर्वार्ता दिइरहँदाखेरि पहिला पहिला हुन्छ नि, भावनासँग भेट्नुभन्दा अगाडि लभ परेको थियो कि थिएन तपाईँको?
पहिला ए पहिला सुरुमा बच्चा नहुने बेला।
के होला?
हजुर
कोसँग लभ पऱ्यो? भावनाले भन्नुभएको थियो?
हजुर अँ
भावनाले भन्नुभएको थियो? त्यही कुराले झगडा पर्छ बेला बेला। कस्तो लाग्दो रहेछ भावना, जस्तै आफूले मन पराएको मान्छेलाई ले चाहिँ मेरो पहिला अर्को गर्लफ्रेन्ड थियो भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
केही पनि लाग्दैन।
रिस उठ्दैन?
उठ्दैन।
अलिअलि रिस उठ्छ हो।
उठ्दैन।
पक्कै पनि भावनालाई चाहिँ के बानी राम्रो लाग्छ? तपाईँलाई चाहिँ काम गर्ने बानी उहाँलाई मनपर्दछ, तपाईँलाई चाहिँ नन्दको के चाहिँ बानी सबैभन्दा बढी मनपर्छ?
मलाई कुनै पनि बानी मन पर्दैन, त्यो ढाँट्छ अनि।
नन्दको बानी मन पर्दैन?
कुनै पनि मन पर्दैन।
पहिला बानी मन परेर बिहा गर्नुभएको हो कि होइन?
होइन।
के भएर बिहा गर्नुभएको त? अहिले मन पर्दैन? त्यसो भन्नु हुँदैन। माया गर्नुहोला, मन पराउनु होला। नन्दले तपाईँलाई धेरै माया गर्नुहुन्छ जस्तो लागिरहेछ। ढाँट्नुहुन्छ अरे, अब ढाँट्ने बानी पनि कम गर्नु पऱ्यो।
होइन, झार्दैन,
झगडा पर्दो रहेछ त्यसो भएपछि कहिलेकाहीँ।
पर्दैन त।
15 दिन नबोल्नुको कारण झगडा नपरी हो त। पक्कै पनि रमाइलो कुराकानीमा छौँ र विशेष गरी भावना र नन्द एकैचोटि मिडियामा हुनुहुन्छ। एकदमै काम गर्दै गरेको अवस्थामा हामीले फेला पारेका छौँ। कुखुराको टहरोमा आफ्नै घरमा काम गर्नुहुन्छ र चाहिँ नन्दले भोलि पर्सि बिजनेस गरेर चाहिँ श्रीमतीलाई ठुलो घर बनाएर राख्ने सपना देखिसक्नु भएको छ अहिले। भावना पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ त्यतिखेर, होइन? के बनाउन चाहनुहुन्छ पढाएर?
म
उहाँलाई के बनाउन चाहनुहुन्छ?
के भन्छन्, के भन्छ अरे?
झगडा अलिअलि अहिले पनि बोलचाल राम्रो छैन जस्तो छ हो।
छ
अलि उतापट्टि फर्किनु भयो नि उहाँ।
होइन, पहिला के भन्थ्यो अरे मिडियामा पहिला?
भावना
स्टार है।
पहिला नर्स बन्नु मन लाग्थ्यो, अहिले चाहिँ गायककार बनाउनु मन लाग्छ, राइट? हो।
हो।
गायिका बनाउन चाहनुहुन्छ?
हजुर खोइ अब हेरौँ कस्तो हुन्छ,
गायिका बनाउन चाहनुहुन्छ श्रीमतीलाई? ल, कस्तो लाग्छ? अहिले म एउटा स्वर सुनाउँछु उहाँको तपाईँकै अगाडि है त। भावना एकदम मिठो गीत पनि गाउनुहुन्छ, एउटा मिठो स्वरको धनी पनि हुनुहुन्छ भावना। सँगसँगै नन्द पनि केही कतै गाउने कोसिस गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
मलाई त आउँदैन।
त्योभन्दा अगाडि म भावनाको एउटा मिठो गीत सुनाउन चाहन्छु दर्शकहरूलाई। भावनाको गीत प्लिज।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो, बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्, तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो।
धोका दि धोका तिमी धोकेबाज भयो। नन्दलाई भने हो यो कुरो?
होइन।
तपाईँलाई आउँछ कि आउँदैन गीत?
अब मैले त आउन्न,
किन? के चाहिँ आउँछ तपाईँलाई खास?
मैले के
नन्दलाई चाहिँ अलिकति भावनाले अलिकति रिसाउने भएर हो कि उहाँले चाहिँ धोका दियो भनेर ढाँटेको कारणले धोका दियो भने?
होइन होइन छैन, कहाँ दिनु
तपाईँले धोका दिनुभएको हो? नन्दले धोका दिनुभएको छ कि छैन तपाईँलाई अहिलेसम्म?
छैन।
छ होला।
छैन।
पक्कै पनि मिठो स्वरको धनी हुनुहुन्छ। नानीको चाहिँ कस्तो छ अहिले स्थिति? ठिक छ?
ठिक छ।
अब कति कति महिनाको हुनुभयो?
9 महिनाको।
9 महिनाको हुनुभयो। नन्द छोरीको बाबा, छोरीले बाबा भन्नुहुन्छ कि भन्नु न अहिले तपाईँलाई कस्तो लाग्छ अहिले छोरीले यति सानो उमेरमै छोरीले बाबा बाबा भन्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ, कस्तो फिल कस्तो हुन्छ?
भन्नुहुन्छ। अर्कै।
अर्कै भने कस्तो पाएको भएछु म त बुढो भएछु भने जस्तो लाग्छ? लाग्छ? पक्कै पनि रमाइलो कुराकानीमै छौँ र एकदमै कामको व्यस्ततामै हुनुहुन्छ, म धेरै समय पनि लिन चाहदिनँ। अबको प्लानिङ के छ?
अबको
पसल गरेर बस्ने मात्रै छ कि अथवा चाहिँ श्रीमतीलाई गायिका बनाउनु लिएर जाने सिद्ध छ के छ?
खोइ अब हेरौँ कस्तो हुन्छ
समयले के भन्छ?
पछि।
नन्दलाई म थोरै सोध्छु, जीवनमा यो अहिले कति वर्ष हुनुभयो?
म 16।
16 वर्षको उमेरसम्म आइपुग्दाखेरि एकदमै चित्त दुखेको क्षण छ कि छैनन् होला?
मेरो त्यो छैन।
मन दुखेको छ कि छैन अहिलेसम्म?
मन दुखेको मन
धेरै कारणले हुन्छ नि मान्छेको यहाँसम्म आइरहँदाखेरि चाहिँ अलिकति मन दुखेर रोएको क्षण छ कि छैन?
छैन, पहिला थियो, आजकल छैन।
पहिला के कारणले रुनुहुन्थ्यो? थोरै अलिकति सम्झिनु।
पहिला अब के हो, बर्दिया हुँदै थियो, आजकल छैन।
बर्दिया हुँदा चाहिँ के कारणले रुनु मन लाग्थ्यो, के कारणले आँसुहरू आउँथे?
अब के हुन्थ्यो नि
थोरै अलिकति सुनौँ न, के कारणले चाहिँ मनमा चोट लाग्दो रहेछ?
त्यतिखेर अनि बुढी थियो, बच्चा थियो, अनि को पालिन्छ अनि भनेर,
श्रीमान श्रीमती बच्चालाई कसले हुर्काउला, कसले बढाउला, म रुनुहुन्थ्यो?
कसरी पाल्ने होला भनेर। खै अब
रुनु पनि भयो त्यसरी? श्रीमती पाल्न सक्दिनँ होला भनेर रुनुभयो? श्रीमतीकै अगाडि रुनुभयो कि एक्लै?
होइन।
एक्लै हो? भावनालाई सेयर गर्नुभयो, अब मैले सक्दिनँ होला, म तिमीलाई पाल्न सक्दिनँ भनेर पनि भन्नुभयो?
छैन।
भावनाले चाहिँ देख्नु भएको छ उहाँ एक्लै बसेर रुनुभयो? तपाईँ रुनु भएको छ कि छैन अहिलेसम्म?
म छैन।
तपाईँलाई मन दुखेको छैन अहिलेसम्म? छ? कहिले काहीँ दुख्छ हो?
कहिले कसो मात्रै।
के कारणले दुख्छ?
हजुर।
के कारणले चाहिँ दुख्छ धेरै जस्तो हुन्छ नि, अलिकति चित्त दुख्ने के कारण हो खास? के हुँदाखेरि चाहिँ मनमा अलिकति हो भने खिन्न लाग्ने, अलिकति दुःख लाग्ने हुन्छ?
अरू कुनै कुनैमा साथीहरू आमाहरूसँग हिँड्दाखेरि मलाई नै आमाको याद आउँछ।
आमाको याद आएर? के आमा हुनुहुन्न तपाईँको?
आमा त हुनुहुन्छ तर त्यहाँ हुनुहुन्छ नि।
उता गाउँ भएको कारणले चाहिँ याद आएर रुनुहुन्छ।
हजुर।
आमाले सबैभन्दा बढी माया गर्नुहुन्छ तपाईँलाई?
हजुर।
के भन्नुहुन्छ खास आमाले चाहिँ?
आमाले के गर्नुहुन्न?
आमालाई चाहिँ कस्तो छ अहिले, सन्चो छ?
हजुर।
पक्कै पनि छोरी चेली अलिकति माइती घरको आमालाई सम्झिँदा अहिले पछिल्लो समय माइती घर बस्न नपाउँदा आफू हुर्केको खेलेको ठाउँ सम्झेर पक्कै पनि कता कता किन छोडेछु त्यो ठाउँ भन्ने जस्तो लाग्ला, तर संसार हो यस्तै हुन्छ, रित हो। नन्दले पनि अब आमाको माया दिएर राख्नुहुनेछ, बुवाको माया दिएर राख्नुहुनेछ लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसै गरी अगाडि बढ्दै गर्नुहोला। के भन्न चाहनुहुन्छ अन्त्य अन्त्य?
अन्त यो भिडियो हेरेर नि दर्शकहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
पक्कै पनि यो पनि राम्रो रहेछ होइन, सबैलाई कण्ठै भएको क्या, लाइक कमेन्ट सेयर सब्सक्राइब लास्टमा भन्नुपर्दो रहेछ भनेर। पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई, thank you very much पनि भन्न चाहन्छु। भावना के भन्नुहुन्छ अन्त्यमा? के भन्न चाहनुहुन्छ? छोरीलाई के बनाउने सपना छ ल भन्नुहोस् एउटै शब्द।
मलाई छोरीको इच्छा।
तपाईँलाई चाहिँ के लागेको छ अहिले, के यो भइदियो हुन्थ्यो भन्ने हुन्छ नि? तपाईँको नर्स बन्ने सपना थियो, अहिले गायककार भन्नुभएको छ होइन, त्यस्तै छोरीलाई चाहिँ ठुलो भएपछि यस्तो बनिदियो हुन्थ्यो भन्ने के छ खास? यतापट्टि हेरेर
छोरीलाई त्यो सोचेको छैन।
सोच्नु भएको छैन नन्द?
आहा।
अब पछि सोचौँ, अहिले कहाँ हुन्छ।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, thank you very much है त।
धन्यवाद।
Thank you, thank you, thank you.